प्लास्टिकका टुक्रा पगालेर यसरी टाइल ईट्टा बनाइँदैछ। सडकमा फालिएका प्लास्टिक हुन् या फोहोर सङ्कलन गर्दा भेटिएका प्लास्टिक, यसरी जम्मा भएको प्लास्टिकलाई बगालेर बुटोलमा टाइल इट्टामा परिणत गरिदिँदैछ। यो बुटोल उपमहानगरपालिकाको शिवनगर सामुदायिक वनभित्र रहेको रिसाइकल केन्द्र हो।
अब टायल अहिले हामीले विशेष गरी यो के हो भने फोर लेन प्लास्टिक भनेको बिक्दै नबिक्ने, कहीँ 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 नबिक्ने प्लास्टिकको हामी टायल बनाएर ईटा बनाएर बेच्ने प्रक्रियामा आजबाट सुरु गरेका छौँ। अब यसलाई चाहिँ हामी तपाईँहरूको माझमा बजारमा ल्याउँदाखेरि कतिको गुणस्तर गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी अहिले परीक्षणमै छौँ।
हामीले फोहोरबाट इँटाहरू उत्पादन गर्न सुरु गरेका छौँ। अरू प्लास्टिकजन्य भाँडाकुँडा उत्पादन गर्ने प्रयासमा छौँ र यो कार्यक्रम सफल भयो भने बुटोलमा यस्तै सानसाना अझै 3-4वटा फोहोर व्यवस्थापन केन्द्र समुदायमा आधारित कार्यक्रम सुरु गर्ने हाम्रो प्रयास छ।
बुटोल उपमहानगरपालिका युएनडिपी कोकाकोला फाउन्डेसनको संयुक्त लगानी रहेको यस रिसाइकल केन्द्रको बुटोल सरसफाई तथा व्यवस्थापन संरक्षण सहकारी संस्थाले व्यवस्थापन गरिरहेको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 7 र 8बाट कुहिने र नकुहिने फोहोरलाई केन्द्रमा सङ्कलन गरिन्छ। फोहोरलाई केन्द्रमा वर्गीकरण गरिन्छ। यहाँ दैनिक 7 टन फोहोर सङ्कलन गरी प्रशोधन गरिन्छ। सहकारीले फोहोरबाट वार्षिक 40 लाख आम्दानी गर्दै आएको छ। यो रिसाइकल केन्द्रबाट प्रत्यक्ष रूपमा 36 जनाले रोजगारी पाएका छन्।
7 र 8 को फोहोरलाई हामी व्यवस्थापन गरेका छौँ। हामीले चाहिँ अब यो फोहोरलाई चाहिँ सेग्रिगेसनको माध्यमबाट हामीले पहिला चाहिँ प्रत्येक वडामा कुहुने र नकुहुने अलग अलग छुट्याउन लगाएर र अहिले हामीले त्यो अनुसार अरू बुटोल उपमहानगरपालिकामा यसरी छुट्याइएको छैन। 7 र 8मा छुट्याएर हामीले यहाँ एक दिन कुहुने एक दिन नकुहुने गर्ने गरी यो सम्पूर्ण 7 र 8को फोहोरलाई हामी यहाँ ल्याएका छौँ। र हामीले यसमा चाहिँ यो फोहोरमा लगभग 38 प्रकारको बिक्री जन्य पदार्थहरू यहाँ भेटिन्छन् र यसमा चाहिँ अब प्लास्टिक यो झोला प्लास्टिकहरू पनि बिक्छ, त्यसपछि पिपी प्लास्टिक भन्ने हुन्छ यो दुधको, त्यसपछि चरचरे भन्ने हुन्छ यो चाउचाउ साउचाउको यो अन्य चाहिँ उसको, त्यसपछि आएर हामी यो बोतलहरू भए सिसाको पानीको, त्यसपछि यो गुडिया भनेको हामीले घरमा काम नलाग्ने प्लास्टिक फालिएका ती वस्तुहरू लगायत वस्तुहरू, त्यसपछि हामीले कागजहरू, त्यसपछि गत्ताहरू, डुप्लेस भन्ने हुन्छ, यी सबै ल्याएर हामी यहाँ सेग्रिगेसन गरेर अलग अलग गरेर प्रत्येक अलग अलग तरिकाले हामीले यहाँ छुट्याएर र यहाँबाट हामीले यसलाई बिक्री गरेर यहाँका विपन्न परिवार, अब यो फोहोरमा काम गर्ने भनेको प्राय गरी विपन्न परिवार हो, उहाँहरू पनि यही 7को प्राय गरी 7को मान्छेहरू हुनुहुन्छ। उहाँहरू लगभग अहिले 35 जनालाई हामीले यहाँ रोजगार दिएका छौँ। त्यही सामग्री बेच्छौँ र त्यही सामग्रीबाट आएको पैसाबाट उहाँहरूलाई हामीले तलब दिने व्यवस्था गरेका छौँ। र अब हामीले यसलाई अझै व्यापक रूपले हामीसँग यो फोर लेनको प्लास्टिक भनेको कहीँ पनि बिक्दैन। यो फोर लेनको प्लास्टिक भनेको कस्तो भने चियापत्तीका खोल, बिस्कुटका खोल, त्यसपछि चाउचाउका खोलहरू लगायतका ती दालमोटका खोलहरू यो कहीँ पनि बिक्दैन। यसलाई हामीले डम्पिङ साइटमा फाल्ने व्यवस्था हामीले केही पर्सेन्ट चाहिँ यहाँबाट जस्तो हामीले सेग्रिगेसन गर्दाखेरि लगभग 40देखि 30% चाहिँ हामी डम्पिङ साइटमा लान्थ्यौँ। र अब हामीले एउटा के समाधान खोज्यौँ भने अब हामी कुहुनीको मल उत्पादन गरेका छौँ यहीँ, र अब यो जुन फोर लेनको प्लास्टिक हो सबभन्दा बढी चाहिँ हामीलाई फोर लेनको प्लास्टिकले समस्या थियो, त्यसलाई हामीले टाइल र इँटाको रूपमा चाहिँ अब छिट्टै चाहिँ बजारमा पनि ल्याउँछौँ। मा विशेष गरी फोर लेनको प्लास्टिक लगायत सबै जन्य पदार्थहरू अब हामीले सबै यो बुटोल उपमहानगरपालिकामा सबै फोहोर पनि हामी व्यवस्थापन गर्न सक्ने गरी हामीले यसलाई विस्तार गर्ने योजना छ। यही भन्नु। अब हामीले कति भने दैनिक हामीसँग चाहिँ लगभग 7 टन जति मोटामोटी फोहोर आउँछ। त्यसमा चाहिँ अब कुहुने फोहोर चाहिँ अलग, ऊ चाहिँ अलग गरेर आउँछ र 7 टन फोहोर आउँछ। त्यसबाट हामीले अब वार्षिक भन्दाखेरि 35-40 लाख रुपियाँ हामी बेचिरहेका छौँ। र अबदेखि हामी थप यो चाहिँ जुन टायल बनाउने प्रक्रिया गरेका छौँ यसबाट हामीले थप अब कति हुन्छ भन्ने कुरा भन्दा पनि अब यसले मूल्य कति निर्धारण गरेर हामीले कति लिन सक्छौँ भन्ने कुरा अब केही बढ्ला, अब जस्तो 40को ठाउँमा 45 पुग्ला, यो एक प्रकारले त्यो चाहिँ त्यसरी अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ। अब टायल अहिले हामीले विशेष गरी यो के हो भने फोर लेन प्लास्टिक भनेको बिक्दै नबिक्ने, कहीँ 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 नबिक्ने प्लास्टिकको हामी टायल बनाएर ईटा बनाएर बेच्ने प्रक्रियामा आजबाट सुरु गरेका छौँ। अब यसलाई चाहिँ हामी तपाईँहरूको माझमा बजारमा ल्याउँदाखेरि कतिको गुणस्तर गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी अहिले परीक्षणमै छौँ।
बुटोल उपमहानगरपालिका वार्ड नम्बर 7 शिवनगरमा यो समुदायमा आधारित वार्ड नम्बर 7 र 8 को समुदायमा आधारित सहकारी निर्माण गरेर फोहोरको व्यवस्थापनको काम र त्यो व्यवस्थापनबाट फोहोरलाई 3 तहको फोहोर छुट्याउने र त्यसलाई आय आर्जन गर्ने गरी अहिले बुटोल उपमहानगरपालिकाको पनि सहयोगमा, युएनडिपीको सहयोगमा र कोकाकोला फाउन्डेसनको सहयोगमा यो फोहोर व्यवस्थापनको कामहरू भएको छ। अहिले दुईटा वार्डलाई यो कार्यक्रमले समेटेको छ। यसमा 30 जनाभन्दा बढीले रोजगार पाउनुभएको छ र यो कार्यक्रम अहिले हाम्रो ट्रायल पिरियडमा छ। यो कार्यक्रम सफल भयो भने अहिले जुन हामीले फोहोरबाट इँटाहरू उत्पादन गर्न सुरु गरेका छौँ, अरू प्लास्टिकजन्य भाँडाकुँडा उत्पादन गर्ने प्रयासमा छौँ र यो कार्यक्रम सफल भयो भने बुटोलमा यस्तै सानसाना अझै 3-4वटा फोहोर व्यवस्थापन केन्द्र समुदायमा आधारित कार्यक्रम सुरु गर्ने हाम्रो प्रयास छ। त्यस कारणले यो कार्यक्रम अब कसरी सफल हुन्छ यसको एउटा अध्ययन हामीले गर्छौँ। हुन त यो चलेको 3-4 वर्ष त भइसक्यो, तर अहिले युएनडिपी र कोकाकोला फाउन्डेसनसँग सहकार्य बुटोल उपमहानगरपालिकाले सुरु गरिसकेपछि सहकारीमा अर्को नयाँ हौसला थपिएको छ र उत्पादन पनि हामीले आजको दिनदेखि सुरु गरेपछि एउटा सम्भावना बुटोलमा बढेको छ। त्यस कारणले बुटोलको फोहोरलाई सधैँभरि व्यवस्थापन गर्ने टुङ्गो लगाउन अब यसरी सहकारीमा आधारित फोहोर व्यवस्थापन, यसलाई उत्पादन र रोजगारमा जोड्ने प्रयासका लागि बुटोल उपमहानगरपालिकाले आजको कार्यक्रम मार्फत सुरु गरेका छौँ।